किसिमका भिडियोहरू हेर्नका लागि हाम्रो च्यानल स्टार अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला। साथै भिडियो आएको जानकारी प्राप्त गर्न छेउमा रहेको बेल आइकन थिच्नुहोला। आफूभित्रको कलाको पहिचान सबैको सामु जनाउने हाम्रो अभियान सिद्धबाबा ट्यालेन्ट सो 2076। सिद्धबाबा ट्यालेन्ट सोमा तय गरिएका शीर्षकहरू singing, dancing, acting, speeching, science and technology. अन्य जानकारीको लागि ट्यालेन्ट सोको फेसबुक पेज सिद्धबाबा ट्यालेन्ट सोलाई लाइक गर्न नभुल्नुहोला। साथै सिद्धबाबा ट्यालेन्ट सोका सम्पूर्ण अडिसनहरू यसै च्यानल स्टार अनलाइन टिभी मार्फत आउने जानकारी गराउँदै सम्पूर्ण अडिसन हेर्न यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
दिएको कर्तव्य पुरा गरेको दायित्वहरू हामी भुल्छौँ र हामी आफ्नो बाटोतिर लाग्छौँ। हामीले त्यसो गर्दा हाम्रो सफलतामा कुनै, हामी सफलतामा पुग्नुको कुनै अर्थ हुँदैन कि आफ्नो आमा बुवा साथमा नहुनुहोस्। र समयको अभावले गर्दा म आफ्ना भनाइहरू यही टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
नमस्कार, बिहान 8 बजेको स्काई खबरमा प्रतीक्षाको हार्दिक स्वागत छ। स्काई खबर एफएम 90.4 मेगासँगै इन्टरनेट अनलाइनको www.skyfm.org.np मार्फत संसारभरि एकैसाथ सुन्न सकिन्छ। सुरुमा खबरका मुख्य मुख्य अंशहरू। गुल्मीका स्थानीय तहमा 13 करोड रकम बेरुजु। मुसिकोट नगरपालिका 40,36,000, कर्मचारीको पेस्की 2 करोड 75 लाख र संस्थागत 98,59,000 रहेको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत गुल्मीका एक युवालाई 4 लाख रकम सङ्कलन गरिएको छ। गुल्मीको इस्मा गाउँपालिका वडा नम्बर 1 हस्तीचौरका मृगौला पीडित 28 वर्षीय कमल मुखियालाई 4,12,000 रकम सङ्कलन गरिएको हो। स्थानीय शिक्षक बाबुराम पन्थीले अभियानका रूपमा सञ्चालन गरेको फेसबुक मार्फत उक्त रकम सङ्कलन भएको हो। विगत एक वर्षदेखि मुखियाका दुवै मृगौला फेल भएकोले हाल भारतमा उपचार गराइरहेका छन्। 3 महिना सञ्चालन गरेको सहयोग अभियानबाट सोका रकम सङ्कलन भएको र सङ्कलित रकम पीडितलाई पठाइएको पन्थीले बताउनु भएको छ। पीडित मुखियाको आर्थिक अवस्था एकदमै न्यून भएका कारण फेसबुक मार्फत अभियान गरिएको हो। हाल मुखियाका बुबा पनि विगत 9 महिनादेखि पिसाब र उच्च रक्तचाप सम्बन्धी समस्याले ग्रसित रहेका छन्। उनको पनि मासिक 10,000 रुपियाँ खर्च लाग्ने भएकोले खर्च चोखो गर्न गाह्रो परिरहेको परिवारले जनाएको छ। पिसाबलाई हिसाबमा रूपान्तरण गरौँ भन्ने नाराका साथ मानव मूत्र सङ्कलन र प्रयोग सम्बन्धी 3 दिने तालिम सन्धिखर्क किमडाँडामा सम्पन्न भएको छ। सन्धिखर्क नगरपालिकाको आयोजनामा भएको सो तालिममा किमडाँडाका अगुवा, किसान, विद्यार्थी र शिक्षक गरी 100 जनाको सहभागिता रहेको तालिमको समापन अवसरमा सन्धिखर्क नगरपालिकाका प्रमुख प्रशासनिक अधिकृत जीवन गेवालीले कृषि उत्पादन वृद्धि गर्न खेर गइरहेको मानव मूत्र र काम नलाग्ने वनस्पतिबाट मल उत्पादन गर्न र उत्पादन लागतमा कमी ल्याउन तालिमको आयोजना गरिएको बताउनु भएको छ। उपराष्ट्रपति नन्दबहादुर पुनले कलाकारका राष्ट्रका धरोहर भए पनि राज्यबाट प्राप्त लगानी हुन नसकेको बताउनु भएको छ। नातिकाजी स्मृति समाजले उपराष्ट्रपति कार्यालयमा गरेको स्रष्टा सम्मान कार्यक्रममा उहाँले कलाकारको सम्मानमा राज्यबाट कमी भएको बताउनु भएको छ। उपराष्ट्रपति पुनले प्रतिभा जन्माउनु र प्रतिभा प्रस्फुटनका लागि विशेष पहल गर्न पनि सरकारको ध्यान आकर्षण गराउनु भएको छ। सङ्गीतका अनेक परिभाषा भए पनि यो मानवतावादी र प्राणी जातिका लागि समेत अभियान अभिन्न अङ्ग बनेको बताउनु भएको छ। निर्वाचन आयोगले आगामी माघ 9 गते हुने राष्ट्रिय सभाको निर्वाचन कार्यतालिका सार्वजनिक गरेको छ। आयोगको बुधबार बसेको बैठकले राष्ट्रिय सभा निर्वाचनका लागि पुस 20 गते उम्मेद्वारको मनोनयन पत्र दर्ता गर्ने गरी निर्वाचन कार्यक्रम सार्वजनिक गरेको हो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाका अनुसार माघ 9 गते हुने निर्वाचनका लागि पुस 17 गते मतदाता नामावली प्रकाशन हुनेछ। सोही दिन प्रकाशित नामावली उप दाबी विरोधको उजुरी दिने र 18 गते मतदानको अन्तिम नामावली प्रकाशन हुनेछ। र खबरको अन्त्यमा एउटा खेल खबर प्रसङ्ग। पोखरा प्रिमियर लिग PPL मा चितवन राइनोजले बुटोल ब्लास्टर्सलाई 200 रनको लक्ष्य दिएको छ। पोखरा क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको चितवनले 20 ओभरमा 3 विकेट गुमाउँदै 200 रन बनाउन सफल भएको हो। उत्कृष्ट सुरुवात गरेको चितवनले पहिलो विकेटका लागि कप्तान पारस खड्का र रोहन मुस्ताफले शतकीय समझदारी गरेका थिए। जारी पिपिएलमा पहिलो विकेटका लागि भएको यो सर्वाधिक ठुलो समझदारी रहेको हो, जसमा पारस खड्काले अर्धशतक बनाउन सफल भएका थिए। उनले 40 बलमा 65 रन बनाएर आउट हुँदा चितवनले 117 रनमा पहिलो विकेट गुमाएको थियो। र जाँदा जाँदै खबरका मुख्य मुख्य अंशहरू पुनः एकपटक। गुल्मीका स्थानीय तहमा 13 करोड रकम बेरोजु मुसिकोट नगरपालिकामा सबैभन्दा धेरै रहेको भनाई। सामाजिक सञ्जाल फेसबुक मार्फत गुल्मीका एक मृगौला पीडितलाई 4 लाख सहयोग रकम प्रदान। पिसाबलाई निसामा रूपान्तरण गरौँ भन्ने मूल नारासहित अर्घाखाँचीमा मानव गुर्दा प्रयोग सम्बन्धी तालिम सम्पन्न। राष्ट्रिय सभा उम्मेद्वारको मनोनयन पौष 20 गते हुने निर्वाचन आयोगको भनाई। र पोखरा प्रिमियर लिगमा पारस र रोहनको अर्धशतक, चितवनले दियो बुटोलाई 204 रनको लक्ष्य। हवस् त, यिनी प्रसङ्गसँगै बिहान 8 बजेको स्काई खबर यति नै। प्राविधिक साथी सुनिललाई धन्यवाद दिँदै म पनि बिदा चाहन्छु। पल पलका ताजा जानकारीको लागि सुन्दै रहनुहोला रेडियो स्काई। नमस्ते।
लुकाएका घटनाहरू बेला बखतमा सार्वजनिक हुँदै आउँछन्। कतै दहेज प्रथाको नाममा र कतै बलात्कारको नाममा महिलाहरू पीडित हुँदै बसेका छन्। आजको समाजमा एक अबोध बालिकामाथि बलात्कार हुनु एउटा लाजमर्दो कुरा हो, तर योभन्दा पनि लाजमर्दो कुरा हो त्यो बलात्कारीलाई कानुनको काठगढामा ल्याएर सजाय नदिनु। तर विडम्बना, राजनीतिक सम्बन्ध, शक्तिको दुरुपयोग, आर्थिक प्रलोभन, नातावाद, कृपावाद जस्ता प्रविधिहरू पीडितको न्याय प्राप्तिको तगारो बनेर बसेको छ। यस्ता अपराधीहरू हाम्रो समाजमा स्वतन्त्र रूपले घुमिरहेका छन्। समाजमा जस्तो सुकै परिवर्तन भए पनि महिलाहरूलाई परिवर्तनको अनुभूति भएको छैन। महिलाहरूमाथि हुने हिंसाका घटनाहरूमा कमी आउन सकेको छैन। यसको लागि महिला हिंसा विरुद्ध बनेका घटनाहरूलाई व्यवहारिक रूपमा कार्यान्वयनसँगै महिला हिंसा विरुद्ध कडाभन्दा कडा कानुनको निर्माण।
हुनलाई लक्ष्य ठुलो हुनुपर्छ, उडी चण्ड हुनलाई युवा वर्ग जुट्नुपर्छ, देश निर्माण हुनलाई युवा वर्ग जुट्नुपर्छ, देश निर्माण हुनलाई। हजुर, यस सानो कविताको माझ हजुरहरू समक्ष उपस्थित भइसकेकी छु म रविता तिमल्सिना। यस सभाका सभाध्यक्ष महोदय, आमन्त्रित सदस्यजीहरू, दायाँ हातमा न्यायको कलम र बायाँ हातमा न्यायको कपिली उत्कृष्ट प्रतिभाको निष्पक्ष छनौट एवं तर्कले टिकिरहेको भूमिका चलाउन बस्नुभएका निर्णायक मण्डलज्यू, अँध्यारो कोठामा पिल्सिएका बालबालिकालाई अन्धकारमय जीवनबाट मुक्त गर्नका साथै उज्यालो घामको ज्योतितर्फ डोराउनुहुने मेरा शिक्षक शिक्षिका एवं प्रतिस्पर्धी र अप्रतिस्पर्धी साथी बहिनीहरू, सर्वप्रथम म रविता तिमल्सिनाको तर्फबाट स्वीकार्नुहोस् यो चिसो मौसममा न्यानो अभिवादन। मेरो अभिवादनलाई स्वीकार्नुहोस् है त। आज हुन गइरहेको यस सिद्धबाबा ट्यालेन्ट सोमा आफू पनि सहभागी भई आफू बन्न लागेको दुई चार शब्द हजुर समक्ष प्रस्तुतन गर्ने मौका पाउँदा आफूले आफूलाई निकै गौरवशाली साथमा ठानेको छु। म मेरो विषयवस्तुतर्फ लम्कनुभन्दा पहिले सभाध्यक्षज्यूसँग अनुरोध माग्न चाहन्छु। सभाध्यक्ष महोदय, कुनै पनि विषयको बारेमा बोल्नुभन्दा पहिले त्यसको परिचय दिनु नितान्त आवश्यक हुन्छ। आखिर के हो त राष्ट्र निर्माणमा युवा वर्गको भूमिका? यहाँ प्रश्न चिन्ह खडा हुन्छ। राष्ट्र भन्दा सामान्यतया राष्ट्र भन्नाले देश भन्ने बुझिन्छ, जहाँ सरकार, भूमि र जनतायुक्त सार्वभौम सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र मुलुक भन्ने बुझिन्छ। र युवा वर्ग भन्नाले 16 वर्ष उमेरदेखि 40 वर्ष उमेरसम्मको महिला र पुरुषको समूहलाई बुझिन्छ र उनीहरूप्रतिको भूमिका भन्नाले देशप्रतिको दायित्व र कर्तव्य भन्ने बुझिन्छ। आफू जुन ठाउँमा जन्मियो, हुर्कियो, त्यस देशप्रति सम्पूर्ण देशका युवा वर्गको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ र दायित्व र कर्तव्य पनि रहेको हुन्छ।
These two countries with Nepal. Due to this close relationship, there is a lots of fellow feelings in many items between these two countries. At the same time, there might not have been some dialogues, disputes and agreements to those countries due to fellow feelings. One of it is border issues. And we also know that Nepal has a control border system with China. It means it requires a passport and visa to go China, but the border system of Nepal with India is too open.
There is no requirement of passport, no requirement of visa to go India. So the border system of Nepal with China was signed in 5 October 1961 by signing the boundary treaty.
समाजलाई तर लेटर अन जब तपाईँहरू साइक्लिङमा एकदम पर्फेक्ट हुनुहुन्छ नि, त्यसपछि होइन साथीहरूसँग गफ गर्दै चलाउँदै गर्नुहुन्छ। त्यस्तो किन हुन्छ भन्दाखेरि जब तपाईँले फर्स्ट टाइम साइक्लिङ गरेर हुनुहुन्छ, एट the time तपाईँको कन्सियस माइन्डमा हुन्छ त्यो कुराहरू। तपाईँले कन्सियस माइन्डमा एउटै कुरालाई बारम्बार दोहोऱ्याइरहनुहुन्छ, त्यो बारम्बार गर्दाखेरि तपाईँको त्यो सब लर्निङ गर्नुहुन्छ नि त्यो साइक्लिङ, त्यो कुराहरू सबकन्सियस माइन्डमा गएर सेट हुन्छ। तपाईँको सबकन्सियस माइन्डमा सेट भइसकेपछि तपाईँको कन्सियस माइन्डले त्यसको बारेमा केही सोच्नु नै पर्दैन कि। त्यसपछि तपाईँहरूले आफ्नो साथीहरूसँग कुरा गर्दै होइन साइक्लिङ गर्न सक्नुहुन्छ। जस्तै अर्को कुराहरू हेरौँ, हामीले I blinking भयो होइन, ब्रेथिङ भयो, हामी अब I blink गर्छु भनेर त गर्दैन नि है, कसैले त गर्दैन नि है। जस्तै अब भयो, अब अर्को सास फेर्ने कुरा पनि हामीले गर्दैन कि अब सास फेर्नु पऱ्यो, यति बेला सास फेर्छु यति बेला फेर्दिनँ भनेर कसैले गर्दैनौँ कि। त्यो पनि अटोमेटिकली चलिरहेको हुन्छ। जस्तै अब हार्टबिट कन्ट्रोल गर्ने कुरा भयो, डाइजेसनको कुराहरू भयो, यो भनेको सब सबकन्सियस माइन्डलाई, जस्तो सबकन्सियस माइन्डले गरिरहेको हुन्छ। हामीलाई थाहा छ नि कुनै कुराहरू हाम्रो ह्याबिट फर्म भयो भने यसलाई हटाउन यति गाह्रो हुन्छ, इभन सबैहरूलाई थाहा छ होइन। But what's the reason behind it? म तपाईँहरूलाई भन्न गइरहेको छु कि के हुन्छ भन्दाखेरि हामीले पनि कुनै हाम्रो गोल छ भने त्यसलाई सबकन्सियस माइन्डमा सेट गऱ्यो भने हाम्रो गोल कम्प्लिट हुन्छ त। हो त्यस्तै चाहिँ जस्तो हामीले साइक्लिङ
जलवायु परिवर्तनले वातावरणमा कस्तो प्रभाव पार्छ भन्ने कुरा म यस वक्तृत्व कला अर्थात् यस स्पिचको माध्यमबाट यहाँहरूलाई छर्लङ्ग पार्न चाहन्छु। जलवायु परिवर्तन भनेको यस्तो समस्या हो जुन जलवायु परिवर्तनको कारणले गर्दा अहिलेको वर्तमान समयमा विभिन्न प्रकारका घातक रोगहरू सिर्जना हुनु भनेकै यही जलवायु परिवर्तनको प्रभाव हो। जलवायु परिवर्तनको कारणले गर्दा आज थुप्रै वातावरणमा परिवर्तन आएका छन्। अहिले यस समय परिस्थितिका कारणले गर्दा यहाँ जाडो भइरहेको देख्न सक्नुहुन्छ। यो जलवायु परिवर्तनकै प्रभाव हो र जलवायु परिवर्तनको कारणले गर्दा यस्तो समस्या सिर्जना भएको हो भन्ने मलाई थाहा छ। यस कारणले गर्दा अहिलेको औद्योगिक समाजमा देखा परेका विभिन्न विकृति र विसङ्गतिको कारण मध्ये जलवायु परिवर्तन पनि एक हो। जलवायु परिवर्तन भन्ने बित्तिकै हामीलाई याद हुन्छ पृथ्वीको तापक्रममा परिवर्तन हुनु, वर्षा हुनु, त्यस्तै गरी अनायासै वर्षा बन्नु तथा समय परिस्थितिका कारणले गर्दा समय अनुसार मौसमी तथा चराचुरुङ्गीहरूले फुल पार्ने समय तारिकामा परिवर्तन हुनु जलवायु परिवर्तनको एक कारक तत्त्व बन्न पुगेको छ। जलवायु परिवर्तनको कारण औद्योगिक सभ्यतामा देखा परेका यातायातका साधन तथा उद्योग कल कारखानामा निस्केको हानिकारक ग्यासले गर्दा आज वायुमण्डलमा गएर क्लोरोफ्लोरोकार्बन, मिथेन, सल्फर डाइअक्साइड जस्ता ग्यासहरूको मात्रा बढ्दै गइरहेको छ र ओजोन बनाएर बसेका छन्। ती ग्यासहरूले गर्दा जलवायु परिवर्तन बन्न गइरहेको छ। जलवायु परिवर्तन।
समय कसैको स्थिर हुँदैन। आजको आशा नबस तिमी, भोलिको आशा नबस तिमी, भोलि कसैको आउँदैन भनेर तिब्बतमा उल्लेख गरिएको छ। तर पनि भोलिको आशा नबस्ने भने वर्तमानलाई कसरी पुरा गर्न सक्दैन। तपाईँहरू पनि हेर्नुभयो, भोलि आइदिने कुरा सचेत राख्नु भएको छ। यस्तै मेरो भविष्यको नेपाल, समयको नेपालमा विसङ्गति र विकृति लेटो लाग्नेछ, पन्छीहरू चिलमिलाउँदै आकाशमा खुलमखुला उड्नेछन् र महिलाहरूले आफ्नो
खानेदेखि लिएर है, डाँडामा बसेर भाँडामा खानेदेखि लिएर कुनामा बसेर डुङ्गामा खानेसम्म आदरणीय उपस्थित हुनुभएका सभाध्यक्षज्यू, गुरुवर्गज्यू र म्याडमज्यूहरू र मेरा सम्पूर्ण साथीहरू, म आज सिद्धबाबा ट्यालेन्ट सोमा एक्टिङ लिएर उपस्थित भएको छु। म विकास पन्त। सर्वप्रथम म रवि दाईलाई बोलाउन चाहन्छु। रेडी हुनुहुन्छ? नमस्कार। कृपया हल्ला नगरिदिनु होला। नमस्कार। सिधा कुरा जनतासँग लिएर उपस्थित भएको छु म रवि लामिछाने। देशदेखि विदेशसम्म रहेर सुन्नुभएका हेर्नुभएका हाम्रो खबरभित्र सिधा कुरा जनतासँग लिएर उपस्थित भएको छु म रवि लामिछाने। जीवनमा घटेका विभिन्न सम्बन्धहरू, जीवनमा रहेका विभिन्न सम्बन्धहरू, माया प्रेमहरू र जीवनसाथीहरूसँग बिताएका घाम छायाहरू भाग्यमानीहरूलाई, उनीहरू जस्ता भाग्यमानीहरूलाई म जस्ता अभागीको प्रभु। त्यसै गरी म नेताहरूलाई बोलाउन चाहन्छु। सर्वप्रथम म बाबुराम दाईलाई बोलाउन चाहन्छु।
मौसम चिसो चिसो छ, सबैलाई मेरो नमस्कार छ है सबैलाई। मौसम चिसो चिसो भएकाले सबैले ठन्डा दिमागले होइन गरम दिमागले सोच्नुपर्छ भन्ने हामीलाई लागेको।
त्यसै गरी केपी शर्मा ओलीजीलाई बोलाउन चाहन्छु।
मलाई ताजुब लाग्छ, मलाई अचम्म लाग्छ, मलाई आश्चर्य लाग्छ। अब उहाँले त गरम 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 दिमागले सोच्नु भन्नुभयो। अब म के गरमले सोच्नु, के खाएर गरम हुने हो मलाई थाहा छैन। अब कस्तो लागिहाल्यो, अब चाइनाबाट रेल ल्याउँछु नुन ल्याउँछु भनेर अब के गर्नु?
त्यसै गरी शेरबहादुर देउवालाई बोलाउन चाहन्छु।
गरम दिमागले सोच्न भनेको छ, अब काम गर्ने त हुँदैन त मलाई गाह्रो छ, मलाई टेन्सन छ मलाई।
त्यसै गरी म हाम्रा स्वर्गीय सुशील कोइरालालाई बोलाउन चाहन्छु।
भन्दाखेरि म के भन्न चाहन्छु भने म आजको यस कार्यक्रममा आएको छु। यस कार्यक्रमलाई सुनिदिनु भएको छ हजुरहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु।
त्यसै गरी म पुष्पकमल दाहाल प्रचण्डतर्फ जान्छु।
मैले के भन्छु भने यस कार्यक्रममा उपस्थित भएर मलाई धेरै खुसी लागेको छ। म हजुरहरूको सामु धेरै त जानेको छैन, म अलिअलि भने आफ्ना दुई चार शब्द भन्ने भाषाले यहाँ उपस्थित भएको छु भन्ने मलाई भइरहेछ।
त्यसै गरी म राजेश हमालको एक्टिङ गर्न चाहन्छु। नमस्कार, म राजेश हमालको नमस्कार।
सज्जनको लागि राग, दुश्मनको लागि खलनायक भन्न सक्दछ। यस कार्यक्रममा यहाँ आएको छ राजु हमाल।
त्यसै गरी राजेश हमालको एउटा जोक भन्न चाहन्छु। एक दिन कैलाशका महादेवको त्रिशुल हराएछ अनि खोजेछन् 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 अनि भनेछन्।
पत्रकारसित उहाँको अन्तर्वार्ता हुँदैछ, सुन्नुहोस् अन्तर्वार्तामा के छ। नमस्कार, तपाईँलाई स्वागत छ केपी शर्मा ओलीजी। तपाईँ प्रधानमन्त्री भएको लामो समय भइसक्यो, तपाईँले देशमा के विकास गर्नुभयो?
मलाई ताजुब लाग्छ, मलाई बडो अचम्म लाग्छ। मैले लामो समयदेखि सङ्घर्ष गर्दै आएको छु। लामो समयसँग सङ्घर्ष अनुसार मेरो काम पनि भइरहेको छ। म भनेका काम पुरा गर्दै गइरहेको छु। काम पुरा हुन्छ, नआत्तिनुहोस्। मैले चिनबाट तेल ल्याउँछु भने त्यसमा मैले भुर्तेल ल्याएको छु। त्यस्तै गरी मैले रेल ल्याउँछु भने अहिले यो नेपालमा पोखरेल, जिरेल, खरेल थुप्रै रेलै रेल छन्। किन चाहियो रेल भन्नुहुन्छ। त्यसपछि सुन्नुहोस्, अब हाम्रा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको एउटा छोटो कार्यक्रममा के भन्नुहुन्छ उहाँ गएर कोही एक ठाउँ कार्यक्रममा जानुभएछ, केपी शेरबहादुर देउवा कार्यक्रममा जानुभयो, उहाँले के भन्नुहुन्छ भन्दाखेरि कार्यक्रम सुरु गर्नुभन्दा अगाडि उहाँले भन्नुभयो,
मेरो विषयवस्तु भनेको एउटा आमा र छोरो, जो आमालाई क्यान्सर लागेर मरेकी हुन्छन्, बिरामी हुन्छन् र मर्छिन् र आफूले 9-9 महिनासम्म गर्भमा राखेर जन्म दिएको छोरालाई कति पिर पर्छ त। आफ्नो आमा मरिसकेपछि त्यो सन्तानलाई कति दुःख हुन्छ, कति पीडा हुन्छ भन्ने कुरा म यहाँबाट एक्टिङ गरेर देखाउन चाहन्छु।
सही।
ओहो, अबेला भएछ त, आमालाई औषधि खुवाउनु पर्ने थियो होइन? आमा कति जानुभयो? आमा, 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 औषधि खानुभयो?
खानुभयो? औषधि खानुहोस्, खानुहोस् न, औषधि खानुहोस् न आमा। उठ्नुहोस् न, औषधि खानुहोस् न। आमा पनि ल औषधि खानुहोस्। औषधि त बितिसकेको रहेछ, ल खानुहोस् खानुहोस् खानुहोस्। ओ आमा, तपाईँ आराम गर्दै गर्नुहोस्, म गएर बजार गएर औषधि लिएर आउँछु है। औषधि भइसकेको रहेछ। डाक्टर औषधि दिनुहोस् त। औषधि छैन, ल खानुहोस् त। डाक्टर औषधि दिनुहोस् त। ओहो, आमालाई त लेट भयो औषधि दिन, कति जानुभयो? होइन, आमा त यही कोठामा हुनुहुन्थ्यो अघि भर्खरसम्म, कहाँ जानुभयो? आमा, आमा, होइन, कहाँ जानुभएछ भने आमा? आमा, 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 कहाँ जानुभएछ आमा? आमा, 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 आमा,
हुनुहुन्छ भने आमा, हुनुहुन्छ आमा, आमा, आमा हुनुहुन्छ भने आमा, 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 आमा हुनुहुन्छ भने आमा, आमा हुनुहुन्छ भने आमा, तपाईँले बाटो भन्दिनँ आमा, आमा। तपाईँले मलाई शब्द दिनुभयो, हिर्काउनुभयो। अब मैले हजुरलाई बचाउन सक्दिनँ आमा, आमा, अब मैले हजुरलाई बचाउन सक्दिनँ